नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 7 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको कस्तो रहन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखे। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 22 गते, कृष्ण पक्ष सप्तमी तिथि, जुलाई महिनाको आज 7 तारिक मङ्गलबार। आज चन्द्रमा चाहिँ रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पारोस्, यही कामना गरे। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले कस्तो गरिरहेको छ भने आज तपाईँको व्यक्तिगत रूपमा भने राम्रो रहन्छ। मार्केटमा भने प्रतिष्ठित आज राम्रो मान्छेसित भेट हुँदा तपाईँको धन लाभको योग आज देखाइरहेको छ। व्यापार गर्नेहरूको आज लाभ दिने हजुरको योग बनेको छ र आज विद्यार्थी वर्गलाई पनि बेहद शानदार दिन बनेको छ। हजुरले प्रयास गर्नुभयो भने राम्रो हुन्छ। प्रेम जीवनमा आनन्दको रोमान्टिकको दिन पार हुन्छ र आज तपाईँले लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको करियरमा होस्, व्यापारमा होस्, लाइफमा होस्, आज हजुरको महत्त्वपूर्ण दिन साबित हुनेछ। राम्रो काम बन्नेछ। प्रोजेक्टमा पनि सजिलो चाराले आज पार हुन्छ र करियरमा भने आज तपाईँको राम्रो अवसर आउन सक्ला। तपाईँले अलिकति केही सिक्ने दिन पनि बनेको छ। आमा बुवासित, आफ्नो मान्छेसित आशीर्वाद आज पाइन्छ र हजुरको लभ लाइफमा, स्वास्थ्य सम्बन्धमा अलिकति पुरानो समस्याले अलिकति केही कठिन गरेको थियो भने त्यो समाधान हुन्छ आज। शारीरिक मानसिक रूपमा भने आज फिट रहन्छ र दाम्पत्य जीवनमा आज हजुरको मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको अलिकति तपाईँले कुराको उसको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईँको मध्यम रूपमा पार हुन्छ। व्यापार गर्नेहरूको भने आज हजुरको राम्रो दिन बनेको छ, लाभ हुन्छ। हजुरका ग्रहले आज त्यस्तो देखाइरहेको छ। करियरमा भने आज अफिसरसित कोही मेजरमेन्ट काममा, कोही प्रोजेक्टमा आज काम गर्ने दिन तपाईँलाई देखाइरहेको छ र आज व्यवसाय विषयमा जीवनसाथीसित गम्भीर चर्चा हुन सक्ला। स्वास्थ्यमा भने आज विद्यार्थी भन्ला भने आज प्रोजेक्ट गर्नका लागि हजुरका कोही कर्मचारी होस् या सहकर्मी होस् आज पुरा सपोर्ट पाइन्छ। त्यसले गरेर सबै काम पुरा हुनेछ। लभ लाइफमा पनि आनन्दको दिन पार हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज तपाईँको नि मध्यम रूपमा पार हुन्छ। आज मार्केटमा मजबुत रहन्छ तपाईँको। हजुरको सहरबाट अलिकति पर जानु पर्ला। जागिरमा होस्, पढाइ लेखाइमा होस्, आज हजुरको फर्म पुरा हुनेछ है। सुन्दर मौका आज अचानक पाइन सकिएला र आज व्यापारमा चाहिँ अलिकति सावधान रहनुपर्छ, सल्लाह लिनुपर्छ। हजुरको प्रतिद्वन्द्वीसित आज अलिकति सावधान रहनुपर्छ। शत्रुले तपाईँले आज बिगार्न सक्ला। गुप्त केही कुरो पनि गुप्त राखेर आज काम गर्नु भने तपाईँलाई राम्रो हुनेछ। विवाहित जीवनमा भने आज समाजमा ठिकठाकै दिन पार हुन्छ। आज लामो समयदेखि केही पर्खिएको खास पुरानो साथीसित आज तपाईँको भेट हुँदा नि तपाईँको पुराना कुराहरू याद भइरहन्छ र प्रेम गर्नेहरूको भने आनन्दको दिन पार हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर आजको 5 सेतो रङ लिनु राम्रो हुन्छ। आज तपाईँले हनुमानलाई सेवा गरेर घरबाट निस्किनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भनिरहेको छ भने आजका दिनमा व्यापारमा हजुरहरूको दृष्टिकोणमा मार्केटमा बम्पर धन लाभको योग देखाइरहेको छ। भौतिक सुख सुविधा आज पाइन्छ र कोही वस्तुमा आज हजुरको अधिकार बढ्नेछ। विवाहित जीवनमा आज गजब मधुरता प्यार बढिरहन्छ। करियरमा भने राजनीतिमा रहनेहरूको भने आज सार्वजनिक जीवनमा सानोतिनो अलिकति तलमाथि हुन सक्ला, त्यति राम्रो दिन बनेको छैन। र आज हजुरले स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने राम्रो हुन्छ, नभए पेटको समस्याले अलिकति पिरोल्न सक्ला। प्रेम गर्नेहरूको भने आज हजुरको राम्रो दिन बनेको छ। आज हजुरको नि कहीँबाट शुभ समाचार प्राप्त हुने योग देखाइरहेको छ। हजुरको लाकी नम्बर 5 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरमा करियरमा तपाईँको प्लेटफर्ममा भने आज राम्रो साबित हुनेछ, किनभने ग्रहले आज राम्रो बनाएको छ। बिल्कुल हजुर नडराइकन आज हजुरले अगाडि बढ्नु भने आज राम्रो दिन बन्नेछ। र आज करियरमा तपाईँको जागिरमा तपाईँको अलिकति कहीँबाट राम्रो समाचार आउन सक्ला र हजुर आज कहीँ कुदेको थियो भने, कहीँ तपाईँ हुन्छ कि हुँदैन भनेर सोचिरहनु भएको थियो भने आज हजुरको राम्रो समाचार आउन सक्ला। कम्पनीबाट पनि तपाईँलाई आज कोही प्याकेज आज पाइन सक्ने दिन तपाईँलाई देखाएको छ। आज जसको जागिर छैन, जागिरबाट अलिकति ध्यान दिनुपर्छ तपाईँले। आज हजुरको कोही स्किनको बिमार हुन सक्ला, ध्यान दिनु तपाईँले। र आज समाज सेवामा आज हजुरको मन जानेछ। प्रभावशाली मान्छेसित भेट हुँदा तपाईँलाई राम्रो बन्छ। प्रेम जीवनमा भने आनन्द रोमान्टिकको दिन पार हुन्छ। तपाईँले आज लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावलाई आजको दिनमा उत्तम दिन भएको छ। धनमा आज हजुरको ठिक हुन्छ। व्यवसायमा धन लाभको योग आज तपाईँलाई देखाइरहेको छ। आज गृह कार्यमा हजुरले केही पनि हतार नगरी काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। र आज हजुर सुरुवातमा अलिकति चिन्ता केही आउँछ, भविष्यको लागि हजुरको आज चिन्ता रहन्छ, तर हजुरको आज ठुलो खुसीको समाचार कहीँबाट आउन सक्ला। र आजको दिनमा मातृभूमिबाट आज हजुर कहीँ सुन्दर अवसर प्राप्त हुन सक्ला। प्रेम जीवनमा आनन्दले पार हुन्छ। आजका दिनमा तपाईँले हनुमानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको सकारात्मक परिणाम आउनेछ। आज पुरानो कोही धन लगाएको थियो भने आज धन लाभको योग देखाइरहेको छ। धन हात लागे हुन सक्ला। पारिवारिक जीवनमा आज खुसी रहन्छ। सन्तानबाट बिजनेसमा आज घरको काममा सबैले सहाय गर्नेछन्। जमिन जायदादमा आज हजुरको पुरानो विवाद चलिरहेको थियो भने आज कूटनीतिका बलले पनि तपाईँको पक्षमा हुनेछ। राम्रो दिन बनेको छ। र विद्यार्थीवर्गलाई भने आज प्रोजेक्टमा राम्रो पार हुनेछ। प्रेम जीवनमा आनन्दको दिन पार हुन्छ हजुर आजका दिनमा। र आज कहीँ घुम्न पनि जानु पर्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भनिरहेको छ भने आज तपाईँको मध्यम रूपमा पार हुन्छ। व्यापारमा कर्मशीलमा हजुरको बढिया दिन रहन्छ है आजका दिनमा। तपाईँले ध्यान दिनु आजका दिनमा। यसैले हजुरले काम गर्दाखेरि नि भने अलिकति बजेट बनाउनुपर्छ नि, अलिकति कडा नियन्त्रण राख्नुपर्छ आफ्नो उसलाई, अनि मात्रै हजुरको राम्रो हुनेछ। करियरमा पर्सनल जीवनमा आज समस्या आइलाग्ला, ध्यान दिनु तपाईँले। आज केही काम गर्दा पनि ठुलो मान्छेको सल्लाह गरेर तपाईँले काम गर्नुपर्छ। कर्मस्थलमा मनमा बार बार नेगेटिभ तपाईँको कोही कुरा आइरहन्छ, ध्यान दिनुपर्छ। र हजुरले लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको दिन कस्तो रहन्छ भने नि आज अरू दिनभन्दा नि भाग्यशाली, आज सफल हुने दिन बनेको छ हजुरको। जागिरमा बिजनेसमा पनि आज हजुरको बहुत सफलता हुन्छ है। आज ध्यान दिनु तपाईँले, प्रसन्न भइरहन्छ मन आजका दिनमा। कर्मक्षेत्रमा जागिर गर्नेहरूको भने अलिकति केही कुराको व्यस्तता रहने दिन बनेको छ र हजुरले आजको दिनमा मजबुत सम्भावना बनेको छ। तपाईँले अलिकति चेष्टा गर्नुभयो भने अगाडि बढ्न सकिन्छ। विद्यार्थीवर्गलाई शिक्षामा ठुलो कोही प्रोजेक्टमा आज काम गर्नु पर्ला। प्रेम गर्नेहरूको भने आनन्दको दिन पार हुन्छ आज हजुरको। तपाईँले आज लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको मध्यम रूपमा पार हुन्छ। तपाईँलाई आज कसैले तीक्ष्ण आँखाले पनि हेर्न सक्लान्, ध्यान दिनु तपाईँले आजको दिनमा। मुख्य काममा तपाईँले आज ध्यान दिनुपर्छ, शान्ति बनाएर राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। करियरमा भने आज डिजाइन गर्नेहरूको भने राम्रो अवसर आउनेछ। सामाजिक कार्यमा राजनीतिमा जोड्नेहरूको आज राम्रो दिन बन्नेछ र आजको दिनमा खुसी लिएर आउनेछ। आज हजुरको कोही गृह कार्यमा केही हतार नगरी गर्नु हजुरले भने राम्रो हुन्छ। प्रेम जीवनमा आनन्दको दिन पार हुन्छ। हजुरको लाकी नम्बर 9 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज कस्तो रहन्छ भने नि अरू दिनभन्दा नि आज शानदार दिन बनेको छ। धन सम्पत्तिमा भरपुर आज हजुरलाई साथ दिनेछ। जसको चाँदीको व्यापार छ, ज्वेलरी छ, त्यसको आज नि हजुरले सोचेभन्दा पनि राम्रो आज डिमान्ड आउनेछ, लाभ हुने दिन देखाइराखेको छ। र आज हजुर कम्पनीमा काम गर्नेहरूको भने आकर्षण हुने, भविष्यका लागि आज फाइदा हुन्छ। र आजको दिनमा सामाजिक समारोहमा काम गर्दा हजुरलाई राम्रो लागिरहन्छ। आजका दिनमा लभ लाइफमा भने आनन्दको दिन पार हुन्छ। र तपाईँले आज लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।